यो कार्यक्रम पनि राप्ती नगरपालिका र राप्ती उद्योग वाणिज्य सङ्घको संयुक्त कार्यक्रम भएको कारणले गर्दाखेरि पनि हामीले थोरै त्यसलाई यो मेलाको एउटा उद्देश्य दिएका छौँ। कृषि पर्यटन उद्योग र व्यापार राप्ती नगरपालिकाको मूल आधार भनेर हामीले यसलाई एउटा आधार मानेर यो उद्देश्य लिएर हामीले यो महोत्सवलाई सफल पार्न गइरहेका छौँ। र त्यही उद्देश्यलाई टेकेर हामीले विशेष गरेर यहाँले हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला कृषिलाई हामीले प्राथमिकता दिएका छौँ। पहिला कृषि नै आएको छ, किनभने खास राप्ती नगरपालिकामा हामी धेरै कृषि पेसामा नै आधारित भएका धेरै मानिसहरू छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो राप्तीमा चाहिँ पहिलो भनेको कृषिको विकास गर्नुपर्छ, कृषि क्षेत्रलाई नै अगाडि बढाउनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घको पनि छ। हामीले पनि कृषि सम्बन्धी विभिन्न उद्योगहरू सञ्चालन गर्नुपर्छ, विभिन्न वस्तुहरू उत्पादन गर्नुपर्छ। त्यसको लागि हाम्रा कृषकहरूलाई यसमा चाहिँ अग्रसर गर्नुपर्छ भन्ने मान्यताले पनि हाम्रो पनि उद्देश्य त्यो राखेर हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। र त्यसपछि गएर त्यसमा चाहिँ सामुदायिक प्रहरीको अनि एउटा हामी स्वास्थ्य सम्बन्धीको पनि राख्छौँ, अनि त्यसमा शिक्षा सम्बन्धीको पनि हुनेछ। र यसरी हामीले 250वटा स्टलहरूको व्यवस्था गर्ने भनेर त्यो स्टलहरू चाहिँ बन्दैछ। यहाँले पनि यसो यो बाटो हिँड्दै गर्दाखेरि हाम्रो यो पाम्बा पुलबाट यसो तल झर्दा दाहिने साइडपट्टि चाहिँ हाम्रो यो महोत्सव लाग्ने परिसर छ, त्यहाँ हेर्न सक्नुहुनेछ। र त्यो महोत्सवलाई चाहिँ विशेष गरेर पहिला एक नम्बरबाट चाहिँ कृषिलाई नै हामीले स्टल दिने भन्ने कुरा राखेका छौँ। किनभने धेरै ठाउँहरूमा हामीले कुरा सुन्यौँ। म अस्ति भर्खरै काठमाडौँमा चाहिँ यो उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष शेखर गोल्छालाई भेट्न जाँदाखेरि पनि उहाँले के भन्नुभएको थियो भने यो महोत्सव चाहिँ केवल एउटा व्यापार गर्ने, पैसा कमाउने कुरा मात्रै भयो, वास्तवमा त्यहाँको खास त्यो क्षेत्रको खास उत्पादन के हो, खास केलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ भन्ने कुरातिर रहेन। त्यस कारण तपाईँहरूलाई मेरो अग्रिम शुभकामना छ, त्यहाँको स्थानीय स्तरमा उत्पादन हुने वस्तुहरूलाई प्राथमिकता दिनुहोला र त्यहाँका जनजातिहरू, जाति जनजातिहरू, कुन कुन जाति जनजातिहरूले बसोबास गर्नुहुन्छ त्यहाँ उहाँहरूलाई पहिलो प्रायोरिटी दिनुहोला। यसरी त्यहाँलाई त्यो ठाउँको लागि पहिचान गराउने कुरामा चाहिँ गर्नुहोला भनेर चाहिँ उहाँले हामीलाई चाहिँ सल्लाह दिनुभएको छ। त्यस कारण हामीले पनि सकेसम्म त्यो गर्ने कोसिस गरिरहेका छौँ। र कृषि सम्बन्धीको बारेमा सरले भनिसक्नु भएको छ, म धेरै समय यहाँसँग लिन चाहन्न। हामीले 15वटा स्टल छुट्याएका छौँ, त्यसमा कृषि सम्बन्धी नै त्यसमा रहनेछन्। सकेसम्म अहिलेसम्म हामीसँग 9वटा स्टलहरू मात्रै कृषि सम्बन्धीको चाहिँ आउनुभएको छ, अझ बाँकी 6वटा छ। यहाँहरू कसैलाई कृषि सम्बन्धीको केही चिज राखेर कृषिको प्रवर्धन गर्न चाहनुहुन्छ भने यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसको लागि यहाँहरूले।
विशेष गरी यो मूल समारोह समिति भनौँ या आयोजक समितिको अध्यक्षज्यूले जुन योजनाहरूको बारेमा प्रस्तुत गर्नुभयो, धेरै राम्रो योजनाहरू बनाउनु भएको पाएँ। अब यसलाई कसरी कार्यान्वयन गर्ने, योजना त कागजमा पेपरमा बनाएर त्यसको खासै अर्थ राख्दैन। जुन दिनदेखि सुरु हुन्छ र सम्पन्न गर्नेसम्म हामीले बनाएका कोरेका शब्दहरू, त्यहाँ निर्णय भएका कुराहरूलाई अक्षरश पालना गर्न गराउनको निम्ति हामी सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट एकदम उच्च मनोबलका साथ हामी लाग्नु पर्नेछ, लाग्नु हुनेछ र लागिदिनु हुनको।
अहिले चाहिँ धेरै कुराहरू योसँग जोडिएको छ। पहिलो त राप्तीलाई अब नगरपालिका राप्तीको पश्चिममा होइन, यो देशको मुटु, यो देशको सेन्टर बिन्दु, यो केन्द्र बिन्दु चितवनको पनि के अरे पूर्व क्षेत्रको अत्यन्त महत्त्वपूर्ण ठाउँ, जहाँ चाहिँ एउटा नगरपालिका भए पनि नगरपालिका पनि विविधताले भरिएको छ। पहाड छ, तराई छ, सबै जनजातिहरू छन्, विविध संस्कृति छ, विभिन्न भाषा छ, विभिन्न धर्म संस्कृतिहरू छन्। गुराँस फुल्छ, नरिवल फल्छ, अत्यन्त रोमान्टिक ठाउँ छ, जहाँ चाहिँ निकुञ्जबाट 3 किलोमिटर मात्रै टाढा पर्छ भन्ने कुरा यो चिनाउनु पर्नेछ। त्यसो भएको हुनाले नै यो महोत्सवको महत्त्व छ। अर्को यसले हामीलाई चाहिँ यो नगरपालिकाभित्रका उत्पादनहरू, यहाँ यो राप्ती नगरपालिका महको जोन हो, मौरी पालन र मौरी पालनको मह जोन क्षेत्र हो। हामीले अस्ति भर्खरै धानको जोन भनेर चाहिँ घोषणा गरिसकेका छौँ। यहाँ थुप्रै तरकारीका पकेट क्षेत्रहरू घोषणा गरिएका छन्। दुधमा आत्मनिर्भर छ, तरकारीमा आत्मनिर्भर छ, त्यसपछि खाद्यान्नमा आत्मनिर्भर छ, महमा आत्मनिर्भर हुने क्रममा छ, माछामा आत्मनिर्भर हुने क्रममा छ। यो कुरा यहाँ छ, यहाँ पाइन्छ भन्ने कुरा चाहिँ चिनाउनु पर्नेछ। त्यति मात्रै होइन, अब क्रमशः ढाँट्न नपाइने, के अरे यो लुकाउन नपाइने गरी मेसिन आइसकेको छ। अब अर्ग्यानिक तरकारीको लागि यो नगरपालिका अगाडि बढेको छ भनेर पनि देखाउनु पर्नेछ, यो प्रचार गर्नुपर्नेछ। त्यसो भएको हुनाले यो नगरपालिकामा विविध खालका संस्कृतिहरू छन्, रीतिरिवाजहरू छन्। अत्यन्त पछाडि परेको समुदाय यहीँ छ, चेपाङ समुदाय यहीँ छ। धेरै पछाडि मात्रै चेपाङ समुदायहरू एउटा चाहिँ समुदायमा घुलमिल हुन सकेको अवस्था हो। हिजो कन्दमूलै खाएर बसेको समुदाय अहिले चाहिँ समुदायको बिचमा घुलमिल हुन सकेको छ। त्यो समुदायदेखि लिएर थारू समुदाय, विविध खालका समुदायहरू पनि पछाडि परेको समुदाय पनि अवस्थित भएको यो नगरपालिका हो। र यहाँका विविध खालका संस्कृतिहरू छन्, रीतिरिवाजहरू छन्। यहाँ चाहिँ धेरै फुलहरू फुलिरहेका छन्। ती फुलहरू एक आपसमा फुलिरहेका फुलहरू एक आपसमा रमाएर बसिरहेका छन् भनेर पनि चिनाउनु पर्नेछ। त्यसो भएको कारणले गर्दा म यहाँको पर्यटनको विकास गर्नको लागि, कृषिको प्रवर्धन गर्नको लागि, कृषिबाट कृषि जन्य उद्योगहरूलाई चाहिँ अगाडि बढाउनको लागि पनि यो महोत्सवले ठुलो महत्त्व राख्नेछ भनेर पनि यहाँहरूलाई हार्दिक जानकारी गराउन चाहन्छु। र हामी सबैले कसिएनौँ भने, सबैजना लागेनौँ भने, सबै एकमना एकता भएर योलाई सफल पार्न सकेनौँ भने हरेक कार्यक्रम गरौँ, हरेक कामहरू गरौँ, सबै मिलेर गरौँ, थोरै गरौँ। अहिले हामीले त्यही भएर सबैलाई के अनुरोध गरेका छौँ भने यसपटक चितवन के अरे यो राप्ती महोत्सवलाई सफल पार्यौँ भने हामीले चितवनमा चाहिँ राप्तीले यसरी चाहिँ एउटा सबैजना एकजुट भएर आफ्नो कामलाई सफल पार्न सके, जे गर्छन् उनीहरू एकजुट भएर गर्छन् भन्ने सन्देश पनि जान्छ। त्यसो भएको कारणले गर्दाखेरि सबै हिसाबले चाहिँ यो महोत्सवलाई सफल पार्न पर्ने हुन्छ। कसैले भौतिक हिसाबले, कसैले आर्थिक हिसाबले, कसैले नैतिक हिसाबले विविध क्षेत्रबाट चाहिँ यसलाई चाहिँ सहयोग गर्नुपर्ने देखिन्छ। त्यसो भएको हुनाले म यहाँहरूलाई हार्दिक के अनुरोध गर्न चाहन्छु भने सबै जो जो जहाँ जहाँ छौँ, जे जे जिम्मेवारी पाएका छौँ त्यो जिम्मेवारीलाई पनि पूर्णतया चाहिँ सफल पारौँ। मैले धेरै वर्ष बैठकहरूमा म लगभग बसेको छु, धेरै कुरा राखिसकेको छु। यो महोत्सव सबैभन्दा धेरै महोत्सवको महत्त्व राख्ने भनेको यो बाबु नानीले हो, होइन? जो उमेर समूह जति बेला तपाईँ हामीले नि सम्झन पर्छ, भोलि जात्रा जाने अरे भनेपछि, भोलि कुनै रौनक रमाइलोमा जाने भनेपछि रात।